40 बुँदे कुराहरूमा, मागहरूमा तपाईँहरूको यो जनजीविकाका सवालदेखि राजतन्त्र र हिन्दू राज्यको कुरा पनि रहेको छ। यो राजतन्त्र ल्याउनका लागि यहाँहरूले यति धेरै पहल किन गर्नुभएको छ? देशमा 240 वर्ष त रहेकै थियो नि त राजतन्त्र, होइन? यो त फेरि जनताले नै हटाएको हो नि, के त्यस्तो तात्विक भिन्नता हुन्छ?
अवश्य नेपालमा राज संस्थाको महत्त्व मैले चाहिँ धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। संसारमा 14वटा मात्रै स्वतन्त्र र स्वाधीन राष्ट्रहरू रहँदाखेरि नेपाल भन्ने चाहिँ नि देश पनि कसैको उपनिवेशमा अधीनमा नपरिकन स्वतन्त्र र स्वाधीन रह्यो। त्यसको एकमात्र कारण राज संस्था हो है। राज संस्थाको कारण आज नेपाल विश्व मानचित्रमा कहिले पनि कसैको अधीनमा नपरेको राष्ट्रको रूपमा परिचित छ। र अहिले पछिल्लो दिनमा हामीले जुन राज संस्थाको कुरा गरिराखेको छौँ कि अहिलेको भूराजनीतिक परिस्थिति, विश्व राजनीतिले पनि के प्रमाणित गर्यो भने हामी जुन भूराजनीतिक संवेदनशीलताका बीचमा बसेका छौँ, जुन भूराजनीतिक परिस्थिति छ नेपालको कि उत्तरतर्फ महाशक्तिको रूपमा उदय र विकास भइराखेको चीन र दक्षिणतर्फ त्यही ढङ्गले आफ्नो उदय र विकास गरिराखेको भारतको बीचमा जो फरक फरक व्यवस्था र एकअर्काको प्रतिस्पर्धी राष्ट्रहरूको बीचमा छौँ, त्यो बीचमा अवस्थित यो हाम्रो देशको स्वतन्त्रता अखण्डताको लागि अभिभावकीय संस्थाको रूपमा चाहिँ राष्ट्रपतिभन्दा राजा नै उपयुक्त हुने रहेछ भन्ने कुरा हाम्रो यो 1.5 दशकको अभ्यासले पनि प्रमाणित गरेको अवस्था।
भनेको मतलब हाम्रो स्वतन्त्रता मिच्यो, अखण्डता मिच्यो भन्न खोज्नु भएको?
र अवश्य त्यसमा खतराहरू चाहिँ अहिले पनि पैदा भएको छन्। नेपालको सरकार कुन पार्टीको बन्नुपर्छ, कुन पार्टीले चुनाव जित्नुपर्छ, कसको गठबन्धन बन्नुपर्छ भन्नेसम्मको अरूको चासो र अरूको तयारीमा हुन थालेको कुरा मैले राजनीति लिङ्देनले भनेको होइन, त्यो चाहिँ यो व्यवस्था ल्याउने नेताहरूले भनेको कुरा सार्वजनिक रूपमा चाहिँ आइसकेका छन्। त्यसकारणले नेपाल जस्तो देशको लागि दुई देश बीचको सन्तुलन कायम गर्न होस्, देशभित्रै पनि निष्पक्षता र अभिभावकता कायम, सुन्नुहोस् न, अभिभावकता कायम गर्नको लागि चाहिन्छ।
भनेको त यति दुःख गरेर जनताले ल्याएको गणतन्त्रले रक्षा गर्न सकेन।
म सुन्नुहोस् न, हेर्नुहोस्, कुनै पनि व्यवस्था त्यो सार्वजनिक सबैको ठाउँमा चाहिँ उत्तिकै मानिने हुन्न, होइन। संसारमा धेरै विकसित र धेरै प्रगति गरेको र त्यहाँको जनता सुखी रहेको देशहरूमा राज संस्था छ। राज संस्था भएर पनि ती देशहरू विकसित, सुरक्षित र प्रजातन्त्र चाहिँ विकसित छ। हामीले प्रजातन्त्रको जननी भनेर चाहिँ बेलायतलाई चिन्छौँ, जहाँ निरन्तर रूपमा राज संस्था छ, होइन? राज संस्था होइन हो।
गणतन्त्र भएर सुखी भएका देशहरू पनि छन् नि त।
त्यस कारणले हो मैले भन्दैछु के हो भने गणतन्त्र भएर सुखी भएका देश पनि छन्, तर गणतन्त्र भएर दुनियाँका सबभन्दा तन्नम र खराब भएका देशहरू पनि छन्। त्यसैले कुनै पनि एउटा व्यवस्था सबैका लागि उपयुक्त हुन्छ भन्ने होइन। देश काल परिस्थिति अनुसार व्यवस्थालाई हामीले हेर्नुपर्ने हुन्छ र हाम्रो जस्तो देशको लागि हाम्रो यो 1.5 दशकको अनुभवले पनि प्रमाणित गर्यो, राष्ट्रपतीय व्यवस्थाभन्दा राष्ट्र संस्था उपयुक्त हुने रहेछ भन्ने कुरा त 3 राष्ट्रपतिको कार्यकाल उहाँहरूलाई व्यक्तिगत रूपमा मैले आलोचना गर्न चाहन्न, किनभने उहाँहरूसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रै छ, म सम्मान पनि गर्छु व्यक्तिगत रूपमा। तर 3टा राष्ट्रपतिलाई संविधानले जतिसुकै अभिभावक र निष्पक्ष संस्थाको रूपमा उल्लेख गरेको भए पनि दलको सिफारिसबाट उम्मेद्वार बन्ने, दलका कार्यकर्ताहरूले भोट हालेर निर्वाचित गर्ने मान्छे अन्ततोगत्वा देशको होइन दलको प्रतिनिधि हुने रहेछ भन्ने कुरा तिनै राष्ट्रपतिबाट प्रमाणित भएको छ।
त्यो त एउटा कोखबाट जन्मिएर एउटा देशमा राजतन्त्र ल्याउनु भन्दा त यसरी जनताबाट चुनिएर आएका व्यक्ति ठिक होला नि, होइन?
त्यसैले होइन,
15-20 वर्ष अगाडि राजतन्त्र थियो, राजतन्त्र फाल्नकै लागि यति ठुलो आन्दोलन भयो, आन्दोलनको यो सफलता पनि थियो नि।
त्यो सफलता असफलता भन्दा पनि त्यो भुल भएछ भन्ने अहिले लाखौँ मान्छे तपाईँले भेट्नुहुन्छ, होइन?
भनेको राजतन्त्र हुँदाखेरि चाहिँ सुख थियो नेपालीहरूलाई।
होइन, राज संस्था भएकै कारणले सुख हुन्छ भन्ने कुरा होइन। मैले फेरि पनि भन्छु, राज संस्था त एउटा स्थायित्वको आधार मात्रै हो र त्यो निष्पक्ष र राजनीतिभन्दा माथि रहेको एउटा अभिभावकीय संस्थाको रूपमा मात्रै रहने हो। जसरी बेलायतमा रहन्छ, जसरी अन्य देशहरूमा छन्, जापानमा छ होइन राज संस्था, अरू विकसित देशहरूमा जसरी राज संस्था एउटा अभिभावकको रूपमा रहेको छ, कहिले राजनीतिक दलहरूले सरकारले गलत गर्यो भने निर्देशन दिन नमिले पनि इसारा गर्न मिल्ने, यो ठिक भइराखेको छैन भनेर एउटा सङ्केत गर्ने, तिमीहरूले ठिक गरिराखेको छैनौ भनेर आँखा कड्काउने एउटा संस्थाको रूपमा राज संस्था हाम्रो जस्तो देशको लागि अत्यन्त आवश्यक छ भन्ने कुरा प्रमाणित भएको छ। जनताले आफ्नो प्रतिनिधिको रूपमा प्रत्यक्ष रूपमा निर्वाचित गर्ने प्रधानमन्त्रीले, कार्यकारी प्रधानमन्त्रीले शासन गराउने हो अथवा चाहिँ देश चलाउने हो र राज संस्था चाहिँ अभिभावक भएर रहने हो। अहिले आर्थिक रूपले होस्, एकताको हिसाबले होस्, निष्पक्षताको हिसाबले होस्, राष्ट्रपति भन्दा त राज संस्था कैयौँ गुणा उत्तम रहेछ भन्ने कुरा त समयले पनि प्रमाणित भयो।
संवैधानिक राजतन्त्र थियो नि त, तर त्यही पूर्व राजाले नै बिचेका हुन् नि त संविधान त।
त्यस बेला त्यही दलहरूले राजा होइन होइन सुन्नु न, हो म त्यही आउँछु फेरि, त्यही दलका नेताहरूले आफ्नो निजी स्वार्थको लागि त्यसबेला राजालाई चाहिँ प्रयोग गरे, राजालाई त्यो चल खेल गर्ने स्पेस राखे र अहिले हामीले परिकल्पना गरिराखेको, मागिराखेको राज संस्था भनेको त्यस्तो राज संस्था होइन, संविधानको परिधिभित्र रहने राज संस्था हुँदैन।
जनताले छानेकै प्रतिनिधि प्रधानमन्त्रीलाई अपदस्थ गरेका हुन् नि त। तर फेरि त्यही घटना दोहोरिन भन्न कसरी सकिन्छ त?
होइन होइन, हामीले त्यही चिज राख्यौँ भने त्यो दोहोरिन सक्छ, त्यो म स्वीकार्छु। हामीले त्यही व्यवस्था राख्यौँ, हिजोकै संवैधानिक व्यवस्था। त्यस कारणले अहिले हामीले सम्झौताबाट सबैको सहमतिबाट स्थापित गर्ने राज संस्था भनेको राज संस्थाले के के गर्ने के के नगर्ने भन्ने सीमाहरू निर्धारण गरेर र त्यो उल्लङ्घन राज संस्थाबाट भयो भने रोलक्रम समेत परिवर्तन हुन सक्ने, राजा समेत परिवर्तन हुन सक्ने व्यवस्थासहित हामीले अगाडि गऱ्यौँ भने सबै आफ्नो सीमामा रहने हुन्छ। हिजो त के हो भन्दाखेरि आवश्यक पर्यो भने यो राजालाई प्रयोग गरेर मेरो दल अगाडि ल्याउँछु, म प्रधानमन्त्री बन्छु भन्ने ठाउँ राखेर अगाडि बढेपछि त्यसका केही नकारात्मक पक्षहरू पनि आयो होला, त्यसको चाहिँ दुरुपयोग पनि भयो होला र त्यो कतिपय सन्दर्भमा अहिले ठिक थिएछ भन्ने तर्कहरू पनि अझै बलियो भएर आएका होलान्। म त्यता जान चाहन्न। अहिले हामीले परिकल्पना गरेको राज संस्था भनेको बिल्कुल सम्झौताको राज संस्था हो, जहाँ सबैलाई स्पेस हुनेछ, सबैको सहमतिबाट त्यो बन्ने राज संस्था हुनेछ।
राजनजी, तपाईँले यो भनिरहँदा हामीले 10-15 वर्षमा व्यवस्था परिवर्तन गरिरहने हो कि हामीलाई स्थायित्व चाहिएको हो खासमा?
हो, हामीले राज संस्था, हिन्दू राष्ट्र जस्ता विषयहरू त्यही स्थायित्वको आधारको रूपमा नेपालमा चाहिन्छ भनेर भनेका हौँ। तर हामीले प्रणालीको कुरा गर्दै जाँदाखेरि जबसम्म प्रणालीले ठिक परिणाम दिँदैन भने, हामीले जबसम्म ठिक बाटो भेट्दैनौँ, हामीले ठिक परिणाम भेट्दैनौँ, तबसम्म त परिवर्तन गरिराख्नुपर्छ नि। तपाईँले यो तिनवटा प्रदेश ल्यायो भने त आहा देश कस्तो हुन्छ, यो सङ्घीयता आयो भने त भनेर चाहिँ ल्याइयो है। तर 70-71मा राष्ट्रिय ऋण अथवा सार्वजनिक ऋण 5 खरब 53 अरब 50 करोडको छेउछाउमा थियो।